हेलो म चाहिँ गाउँ छु है। गाउँ भनेको गाउँतिर होइन कि रुकुम पश्चिम भन्ने ठाउँको एउटा गाउँतिर छु। चाहिँ म गाउँमा बनाउने एउटा तरकारीको स्टाइल, म तरकारी चाहिँ के गर्दैछु। अनि यो प्याज काटिसके, यो चाहिँ खुर्सानी पनि हाल्नको लागि काट्नुपर्छ। यो कराई तातिँदैछ, हजुरले देख्न सक्नुहुन्छ। अब यसलाई यो खुर्सानी काटौँ, अनि भइसक्यो। अनि यता तेल हालेर यो खुर्सानी प्याजलाई थोरै 5-7 सेकेन्ड चाहिँ भुट्नुपर्छ। अनि बेसार तेल अनि हालिसकेपछि अनि तरकारी हालेर तरकारी भुट्नुपर्छ है त। ल हेर्दै गर्नुहोस्। अनि तरकारी ल मैले खुर्सानी र प्याज पनि हालिसकेँ। यो यति हालिसकेपछि यसलाई यसमा बेसार हालेर थोरै चलाइदिने। अनि बिस्तारै बिस्तारै चलाइसके के गर्छु, तरकारी चाहिँ आलु र करेला छ यही ठाउँमा मिसाएर यसरी चाहिँ भुटी है। अनि एकछिन केही समय भुटिसकेपछि यसलाई चाहिँ मैले टक्क लाएर 5-7 मिनट यसरी छोडिदिन्छु। अनि पाक्छ होइन। त्यसपछि फेरि यसलाई चाहिँ त्यो छोपेको खोलेर अनि फेरि चलाउँछु। अनि त्यसपछि लगभग आलु अनि मेरो पाक्छ होइन। अनि छोपिसकेँ। अब एकछिनमा हेरौँ यसको रिजल्ट है। ल तपाईँ देख्न सक्नुहुन्छ आलु लगभग पाकिसक्यो है। यो पाकिसकेपछि एक कुरो यसमा हाल्ने अर्को चिज पनि मैले रेडी बनाएको एउटा। यसमा चाहिँ मैले के बनाएको छु भन्दाखेरि मिक्स तरकारी है त। के के मिक्स भन्दाखेरि यो चाहिँ तोरी हो, रेडी बनाइसकेको थिएँ होइन। तपाईँ देख्न सक्नुहुन्छ। यसमा अब आलु पाकिसक्यो। यसमा चाहिँ अब म साग हालेर भुट्नुपर्छ, चलाउनु यसो सरर लाएर भुट्नुपर्छ है त। ल अब अहिले साग हालेँ। अब यो अहिले धेरै देखिएको छ यो साग चलाउँदै के हुन्छ, थोरै हुन्छ किनभने घट्छ नि त। देख्न सक्नुहुन्छ त्यो बब्बाल मिक्स आलु यो करेला भन्छ हाम्रोतिर है। तपाईँहरूले के के भन्नुहुन्छ त्यो ठाउँ अनुसारको अनि भाषा अनुसारको आफ्नो नाम, तरकारीको नामहरू फरक फरक भनिन्छ, फरक फरक नामले चिनिन्छ होइन। अनि यसरी यसरी भुटिसके। यो भुटिसकेपछि तपाईँको लगभग अब पाकिसक्यो। यसलाई अब 5-7 सेकेन्ड म छोपिदिन्छु। छोपिसकेर फेरि खोलेर चाहिँ एकछिन चलाइदिन्छु। अनि यो तरकारी रेडी भयो है। अब हजुरलाई चखाउनु हुन्थ्यो नि, अब यसरी भिडियो खिच्दै राख्दा यसरी यहाँबाट चाख्न पाइन्न, तर पनि हेरेर कस्तो भयो होला भने